सुनिश्चितता नभइकन ठेक्का लगाउन पाइँदैन भनेर सार्वजनिक खरिद नियमावलीको 100 नियम 6 मा चाहिँ उल्लेख छ। नियोक्ताले ठेक्का लगाउनुभन्दा अगाडि गर्नुपर्ने कर्तव्यभित्र चाहिँ स्रोत सुनिश्चितता पर्छ र यसलाई चाहिँ ट्याक्टफुल्ली राजनीतिक नेतृत्वको दबावमा आएर सम्बन्धित कार्यालय, सम्बन्धित योजनाले चाहिँ स्रोत सुनिश्चितता माग गर्ने र अर्थ मन्त्रालयले बहुवर्षीय आयोजनाहरूलाई एकदमै कम रकम विनियोजन गरेर ठेक्काहरू निकाल्ने जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिले गर्दा नै अहिले मुलुक समस्यामा परेको। 600 अर्बभन्दा बढीका योजनाहरू अर्थ मन्त्रालयले स्रोत सुनिश्चितता गरेको तर वास्तविक रूपमा चाहिँ स्रोतको व्यवस्थापन गर्न नसकेको अवस्था छ अहिले विद्यमान अवस्था। 600 अर्ब दावाका साथ ठोकुवाका साथ म भन्दैछु, यो भनाइ मेरो मात्र होइन, तत्कालीन अर्थमन्त्रीज्यूहरूकै हो। तत्कालीन अर्थमन्त्री प्रकाश शरण महतज्यूको, त्यसपछि हाम्रो वर्षमान पुन अर्थमन्त्रीज्यूको र अहिले पनि अर्थमन्त्रीज्यूले चाहिँ यही हाराहारीको कुरा गर्दाखेरि यो 600 अर्बका योजनाहरूलाई तपाईहरुले कसरी व्यवस्थापन गर्नुहुन्छ, त्यो योजनाहरू व्यवस्थापन गर्ने आधारहरू देखिएन। किन विगत 2 वर्षदेखि हामीले नियमित रूपमा गरिरहेको कामको भुक्तानी पाएको थिएन। तथापि 2 वर्षभन्दा अगाडि हरेक वर्ष असार मसान्तमा हामीले भुक्तानी पाउँथ्यौँ र तपाईहरुले त्यसलाई एउटा टोल बनाउनुहुन्थ्यो। असार मसान्तमा चाहिँ निर्माण व्यवसायले भुक्तानी लियो र असारे विकास गर्यो, लगभग बजेटको चाहिँ 70% चाहिँ एकै महिनामा भुक्तानी भयो। त्यो एक महिनामा होइन, वर्षौँ वर्षदेखि गरेका कामको भुक्तानी हुन्थ्यो। तर त्यति बेला पनि हामी कमसेकम यो कुरामा सन्तुष्ट हुन्थ्यौँ कि अन्त खर्च नभएका यो योजनाका रकमहरू ल्याएर भए पनि सरकारले हामीले गरेको कामको भुक्तानी असारमा गर्छ भन्ने किसिमको एउटा पर्यायवाची एउटा संस्कारै भइसकेको थियो। तर विगत 2 वर्षदेखि सरकारले असारमा पनि भुक्तानी दिन सकेको छैन। यसको एउटै मात्र सोलुसन भनेको के हो भन्दाखेरि हामीले बजेट छ कि छैन भनेर निर्क्योल गर्न सक्दैनौँ। त्यो निर्क्योल गर्ने काम चाहिँ नियोक्ताकै हो। निर्क्योल गर्ने काम सम्बन्धित विकास मन्त्रालयको, मन्त्रीज्यूको, सचिवज्यूको, महानिर्देशकको, अर्थ मन्त्रालय, अर्थ मन्त्रालयको बजेट महाशाखा उहाँहरूकै हो। यो सङ्घीय सरकारका आयोजनाहरू चाहिँ स्वतः स्थानीय तहमा प्रदेशमा गयो र स्थानीय तह र प्रदेशमा गएको आयोजनाहरू चाहिँ त्यसलाई ओन गर्न सकेन स्थानीय तहले, किनभने उहाँहरूसँग प्राविधिक रूपमा पनि त्यो क्षमता थिएन र आर्थिक रूपमा पनि त्यो क्षमता थिएन। र त्यस बेलादेखि 75 सालदेखि आजको मितिसम्म त्यो योजनाहरू अल्पत्र छ, त्यो योजनाहरू रुग्ण छ। हामीले सरकारलाई के भनेको छ, यदि त्यो योजनाहरू तपाईँहरूले कार्यान्वयन गर्न सक्नुहुन्न भने यथास्थितिमा त्यो योजनाहरू चाहिँ सार्वजनिक खरिद ऐनमा व्यवस्था भए अनुसार सुविस्ताको आधारमा अन्त गर्नुहोस् भनेर भनिरहेका छौँ। अब त्यो केन्द्रीय सरकारले, सङ्घीय सरकारले एकमुष्ट रूपमा चाहिँ यो योजना प्रदेशले हेर्ने, यो योजना स्थानीय तहले हेर्ने, यो योजना सङ्घीय सरकारले हेर्ने भनेर राष्ट्रिय राजमार्ग, पहुँच मार्गदेखि लिएर हरेक हिसाबले त्यो विभाजन गरे अनुसार चाहिँ सडकदेखि लिएर सिँचाइ र अन्य सबै कुराहरूमा चाहिँ त्यही किसिमको तत्त स्थानमा चाहिँ गयो। तर त्यसको रेस्पोन्सिबिलिटी कसैले नलिएको हुँदाखेरि हामीले भनेको कुरा चाहिँ ती योजनाहरू पनि समावेश छन् जुन स्थानीय तह र उसमा गएको। त्यो 5, 10, 15 बेड अस्पतालहरू जुन स्रोत सुनिश्चितता नलिएर पनि कतिपय पालिकाहरूले लगाएको छ, ती योजनाहरू पनि समावेश छ। कतिपय योजनाहरू चाहिँ निगरानी गर्ने निकायले कारवाही गरेपछि उहाँहरूले हामीले काम गरेको बिलहरूलाई चाहिँ अनर नगरेर पनि छ भन्दा विविध कारणले हामीले प्राप्त नगरेको, हामीले गरिसकेको कामको चाहिँ हामीले भुक्तानी दाबी गरेको छौँ। 45 अर्ब रुपियाँ जुन हामीले भन्छ त्यो त न्यूनतम रकम हो, सबै साथीहरूले हामीलाई दिन नसकेको लगत हो भन्दा त्यो सबै लगत सबै हेर्ने हो भने त यो रकम एकदम अत्यास लाग्दो अत्यन्त धेरै नै छ, 45 अर्ब रुपियाँभन्दा पनि बढी।